अनि राष्ट्रिय संयुक्त प्यानलबाट अध्यक्ष पदका प्रत्याशी प्रसाद राईले प्राप्त गरेको मत 1005। समाजवादी विद्यार्थी युनियनका तर्फबाट अध्यक्ष पदका प्रत्याशी युवराज राई अलौकिकले प्राप्त गरेको मत 445। अखिल क्रान्तिकारीका तर्फबाट अध्यक्ष पदका प्रत्याशी ब्रिजबहादुर राईले प्राप्त गरेको मत 76। त्यस्तै अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारी मोर्चा तर्फबाट अध्यक्ष पदका उम्मेद्वार अङ्किता राईले प्राप्त गरेको मत 3। त्यस्तै नेवी सङ्घ अनि राष्ट्रिय संयुक्त प्यानलका तर्फबाट सचिव पदका प्रत्याशी पवन बस्नेतले प्राप्त गरेको मत 965। समाजवादी विद्यार्थी युनियनका तर्फबाट सचिव पदका प्रत्याशी विनिता लिम्बूले प्राप्त गरेको मत 478। अखिल क्रान्तिकारीका तर्फबाट सचिव पदका प्रत्याशी एलन खड्काले प्राप्त गरेको मत 93। त्यस्तै नेवी सङ्घ अनि राष्ट्रिय संयुक्त प्यानलका तर्फबाट कोषाध्यक्ष पदका प्रत्याशी आलोक लिम्बू लुम्बाले प्राप्त गरेको मत 1024। समाजवादी विद्यार्थी युनियनका तर्फबाट कोषाध्यक्ष पदका प्रत्याशी जितेन देवी राईले प्राप्त गरेको मत 393। अखिल क्रान्तिकारीका तर्फबाट कोषाध्यक्ष पदका प्रत्याशी कञ्चन वागुलले प्राप्त गरेको मत 103। नेवी सङ्घ अनि राष्ट्रिय संयुक्त प्यानलका तर्फबाट सदस्य पदका प्रत्याशीहरूले प्राप्त गरेका मत विवरण यस प्रकार रहेको छ। ज्ञानेश राई 1006, नीरज राई 1023, अस्मिन लिम्बू 1022, स्मृति राई 1009, दिवाली राई 998, विशाल लिम्बू 1007, विराज श्रेष्ठ 974, मार मेन्द्र तामाङ 980। समाजवादी विद्यार्थी युनियनका तर्फबाट सदस्य पदका प्रत्याशीहरूले प्राप्त गरेको मत परिणाम यस प्रकार रहेको छ। सुलोचन राई 397, सोहन राई 402, प्रनिशा बस्नेत 389, भूपेन्द्र राई 397, झरना तामाङ 396, विश्वहाङ राई 404, इशान राई 411, दिपेन लिम्बू 411। अखिल क्रान्तिकारीका तर्फबाट सदस्य पदका प्रत्याशीहरूले प्राप्त गरेको मत विवरण यस प्रकार रहेको छ। अर्पणा श्रेष्ठ 101, भूषण भुजेल 81, विनाश लिम्बू 87, रेगन चेम्जोङ लिम्बू 89, मनिषा लिम्बू 103, साइमा लिम्बू 84, दिनेश बस्नेत 107, रितेश लम्जोङ 87। धन्यवाद।